र त्यो भित्र भएको अर्को सानो म्याक्स टिमको झुन्डबाट सबैबाट नमन भन्न चाहेँ।
ए हजुर।
बनाउँदैछन्, अब 2-4 दिन लाग्छ होला। सकभर यो 5 दिनको भित्र राखिन्छ भनेको 5 दिनभित्र कुन।
नमस्कार दर्शक महानुभावहरू, यहाँ चाहिँ अहिले चाहिँ welcome ट्रस्टमा छु। welcome ट्रस्टको आज हाम्रो म्याक्स टिमहरू आइरहनु भएको छ। उहाँहरूले किन आज आइरहनु भएको छ उहाँसँग थोरै जानकारी ल्याउँछु। ल फेरि पनि नमस्कार हाम्रो दाजुहरूलाई होइन, जता भेट्यौँ उता है भर्खरै उता डाँडा गोपामा हुनुहुन्थ्यो र अहिले ठ्याक्कै यहाँ आइपुग्नु भएछ श्रम यो welcome trust जाने बाटोमा।
काट्नै पर्छ भाइ, जाने नकाटेर त्यो माथिल्लो यो उदय सर तलको चाहिँ अलिक काटेर।
ल हाम्रो यो निर मैले संस्कृति पार्क आश्रित सडक निर्माण समिति धरान उपभोक्ता समिति अध्यक्ष नाम सडक सम्पर्क नम्बर श्री दत्त कुमार लिम्बू। आयोजना कुल लागत रकम 9,48,256 र आयोजनाको कार्यालयबाट बेहोर्ने लागत रु 7 लाख र जनसहभागिता बेहोर्ने रकम 2,47,000 र आयोजनाको सम्झौता मिति 2081 रहेछ र आयोजना सम्पन्न गर्ने मिति 2081 साल 10 महिना 30 गते। आयोजनाको नाम लाभान्वित सङ्ख्या भनेर त्यहाँ लेखिएको छ। हजुर नमस्कार।
नमस्ते बहिनी, नमस्ते।
भनेपछि आज तपाईँहरूले यहाँ के गर्दै हुनुहुन्छ?
यो हाम्रो शिला राख्ने भन्छ नि, शिला हो त्यो हाम्रो नाम जतिले काम गरेको समिति, यहाँ अब श्रमदाताहरू होइन, उनीहरूको एउटा चिनो, हामी मरेर गए पनि हाम्रो नाम चाहिँ रहिरहेको छ एटलिस्ट भनेर नि।
हजुर। ए ए यो भित्तामा।
भित्तामा यसो चिनो, यसो ज्यान मरेर गयो, आफू मरेर गयो त आफ्नो नाम चाहिँ अमर रहिरहोस् भनेर यसो एउटा चिनो राखौँ भन्नेले त्यो खोप्ने गरेको ढुङ्गै ढुङ्गा यसो कम्ती चाम्रो छैन,
ओहो। ए ए भनेपछि आज कति समय लाग्ला त?
समय लाग्छ भने भित्र त्यो खोलाको जल्ने ढुङ्गा रहेछ कि, त्यो खोलाको त्यो जल्ठिङ ढुङ्गा फुटाउनु गाह्रो भइरहेछ, अलिक टाइम लाग्छ।
ए हजुर। ए भनेपछि यहाँ चाहिँ आजै शिला बनाएर लिइसक्नु भएको छ?
होइन छैन, टाइम लाग्छ, त्यो शिला पनि बनाउँदैछ।
हजुर।
हाम्रो लिडरले भनेअनुसार, म्याक्सले भनेअनुसार 25% जति हुँदैछ अरे, टाइम लाग्छ शिला लेख्नु नि, त्यो शिला लेख्नु नि त्यहाँ पनि होइन।
ए हजुर हजुर। ए हजुर।
अनि यो चाहिँ आज हाम्रो चाहिँ ठाउँ चाहिँ बनाएर राखौँ भन्ने हो।
ए ठाउँ चाहिँ बनाइराख्नु न तपाईँहरू आउनुभयो।
खास हामी डाँडा गोपा गएको थियौँ त्यो आगोलागी भएको घरमा सघाउनु, त्यहाँ चाहिँ खासै काम देखिएन कि मान्छे ऊभन्दा कामभन्दा मान्छे ज्यादा देखियो।
हजुर हजुर।
अनि हाम्रो टिम चाहिँ आएर कोही माथि चौतारीमा गएर अघि सघाउनु भयो।
हजुर हजुर हजुर।
हामी चाहिँ फेरि यहाँ अब घरबाट बिदा लिएर हिँडिसकेको, के घर अहिले जानु, बरु यता हाम्रो काम यो भने सिधाएर जाउँ भनेर सायदै तल डाँडा गुफाबाट यहाँ सिधै आएको।
ए सिधै आउनुभएको। ए ओहो, भनेपछि हाम्रो धरानमा बस्ने श्रमदाताहरूलाई कामको खाँचो भएन।
भएन होइन, हाम्रो अब थुप्रो काम छ, अस्ति गर्नु भन्थ्यो।
हजुर हजुर। ओहो हजुर।
हामी अब फेरि अस्ति कोका उतिर गयौँ, कोका पानी तान्नु गयौँ हाम्रो आधी टिमहरू चाहिँ।
हजुर।
अनि त्यहाँ जाँदाखेरि अब पछि कुनै दिन गरौँ न त भनेर आएको थियो, ठिक्क सायद जुरेछ
ए हजुर हजुर। ओहो, काम गरेर कहिले नथाक्ने श्रमदाताहरू होइन, त्यही माथि म्याक्स टिमहरू।
यो बनाउनु न त होइन, घरमा बस्नु मन लाग्दैन, काम नगरी बस्यो, घरमा बस्नु छटपट लाग्यो थालेको छ, अनि कुदिहालिन्छ, त्यही भएर यसो यो पनि गर्नै पर्ने हो, एकदम जरुरत छ यो पनि।
हजुर हजुर हजुर। हजुर हजुर। काम पनि भयो। हजुर। हो
हिजो आज सुके एक भएको बेला तल अब खास हाम्रो लीला सरले म्याक्स टिमलाई बोलाउनु भएको थियो, तर जाँदाखेरि चाहिँ अलिक
काम।
काम हामी चाहिँ फेरि हेरेको गधा जस्तो कि त्यो भारी पुगेन भने हामी यता हिँड्नै मन लाग्दैन।
अलिक थोरै भयो। ए हजुर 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 हजुर।
अनि खासै अब त्यहाँ मान्छे भन्दा काम भन्दा मान्छे त्यहाँ भयो, ल यहाँ चाहिँ अब अरूले गर्नुहुन्छ, ठिक्क मान्छे चाहिँ बसेर हामी जाउँ त हाम्रो काममा भनेर हामी चाहिँ उकालो यता
ए हजुर हजुर। ए ल हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
हुन्छ, thank you. र म्याक्स टिमको सदस्यजी हुनुहुन्छ, दाइको नाम त राजकुमार राई।
राजकुमार है।
हुन्छ, thank you. र यसै गरेर यतापट्टि हाम्रो दिदी दुईजना दिदीबहिनीहरू पनि आइरहनु भएको छ र उहाँहरूले चाहिँ यहाँनिर के गर्दै हुँदो रहेछ यहाँनिर जानकारी दिनका लागि म आइसकेको छु। र ओहो ल
यो अर्को सानो पनि ल्याएको छ भन्नुहोस् न, जङ्गल
ओहो नमस्कार है सबैजनालाई। म्याक्स टिमलाई जता जता हिँड्छु त्यही म्याक्स टिम। ल भनेपछि यहाँ तपाईँहरूले के गर्दै हुनुहुन्छ?
यसलाई हटाएको सफा गरेको
ए सफा गरेको भनेपछि यहाँनिर के गार्डन बनाउने हो कि के छ?
बुढापाकाहरू बसेर रमिता हेर्ने ठाउँ बनाऊ।
हजुर हजुर।
अब यहीँ बेन्चतिर बस्ने भने अलिक सफा, यो सिसाहरू अलिक एकदम नराम्रो गरी भयो क्या यहाँनिर।
ओहो ओहो काट ए नराम्रो पनि भयो एक त फेरि काटेको फुटेको अलिक भनौँ न।
नराम्रो भयो यहाँ। अब बुढापाकाहरू आउँदा लड्ला ठोकेला निधार हात खुट्टा जिउमा होइन, त्यही भनेर पन्साउनु खोजेको हो।
हजुर। ए भनेपछि आज चाहिँ म्याक्स टिम चाहिँ यहाँ अरू के कामको लागि आउनु भएको छ?
हजुर हजुर, हामी तल गएको थियौँ क्या, त्यो बिच भोपामा त्यो आगो लागि भएको घरमा, अनि त्यहाँ सकेर चाहिँ यता समय भएको बेला चाहिँ यहाँ आएर यो बनाऊँ भन्ने विचार।
तपाईँहरू सबैजना आइरहनु भएको छ। हजुर। ए यो कसैले अराएर होइन, आफै आउनुभएको?
आफ्नो आफ्नो कसैले अराएर
हजुर, हो आफ्नै कसैले अराएर होइन। ओहो भनेपछि काम गर्नको लागि जोस जाँगर छ,
काम लागेको लागि
कहिले नथाकिने धराने जनता काम गरेर होइन, श्रमदाता।
नथाकिने धराने जनता श्रमदाता
ओहो त्यही माथि हाम्रो राज दाजु हुनुहुन्छ होइन।
राज दाजु झन् कहिले थाक्नुहुन्न।
भनेपछि यसलाई त कोही सिमेन्टीले पुरै जाम गरेको रहेछ होइन?
मुनि होइन माथि माथि जाम गरेर यो पहिलाको दोकानेले चाहिँ बस्ने ठाउँ बनाएको अरे क्या, यहाँ बसेर खान्थे अरे अरूहरूले।
ए ए ए हजुर हजुर।
अब हामी त त्यति देखिनँ मैले त, दोकानेले नै बनाएको अरे, यो बसेर खाने ठाउँ बनाएको अरे भन्नुहुन्थ्यो यताको बहिनीहरूले भाइ।
ए पहिलाको दोकानेले। ए हजुर हजुर। सिसाको बोतललाई पनि यसरी बस्ने ठाउँ बनाउन सकिन्छ भन्ने हो, तर पनि फुटेछ नि त होइन, फुटेपछि त निकै।
हजुर हजुर हो, फुटेछ भए हुन्छ नि अब
ल अब यसलाई कता फाल्नु यो त?
उसलाई गाडी आउँछ नि, गाडीमा लाउने है, यो उठाइराख्ने अनि गाडीमा लाउने।
ए हजुर हजुर। ए हजुर। र सक्रिय के अरे ए भनौँ न म्याक्स टिमको सदस्य चाहिँ हुनुहुन्छ हाम्रो नाना।
हजुर गायत्री लिम्बू।
हजुरको नाम त गायत्री लिम्बू होइन?
हजुर
हामीलाई थाहा होला, तर यहाँ कतिपय दर्शक महानुभाव थाहा हुन्न नि त होइन, अनुहार हेरेर चिन्नु होला होइन, तर नाम कतिलाई के होला भन्ने हुन्छ नि त होइन।
हजुर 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 हजुर।
ल हुन्छ, हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। र उहाँ हुनुहुन्छ हाम्रो तारा, ओहो तारा नाना हुनुहुन्छ, निकाल्नुभयो।
एउटाले हेरी हेरेर कहाँ गयो हौ? यो फुटेको चाहिँ कहिले निकाल्नु पर्यो यहाँनिर हो।
ओ ल मजाले निस्किँदो रहेछ त, यसलाई आइडिया लाग्यो भने त नि। ल
फुटेकोमा होइन दाजु, फुटेको नछुनु, फुटेको छुनु भयो फेरि।
ओहो ल बियरको बोतलबाट बस्ने ठाउँ बनाएको थियो, तर यसलाई निकै लापरवाही तरिकाको भइसकेको छ। र यहाँनिर उहाँको दिदीबहिनीहरूले नानाहरूले यहाँनिर सफा गर्दै हुनुहुन्छ। अनि पवित्र ठाउँ पनि यहाँ चाहिँ लिम्बू कल्चरमा सजिएर आउनु भएको छ।
आइपुगेको नि बोलाएको।
यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ म्याक्स दाजु। दाजु नमस्कार।
नमस्ते।
भनेपछि आज तपाईँहरू यो welcome trust बाटो बनाइसके पछाडि आज चाहिँ किन आउनुभयो, थोरै जानकारी दिनुहोस् न दाजु।
आज गधालाई भारी नपुगेर भनेको बुझ्नुभयो नि?
एहे भनेको मैले बुझेँ होइन, डाँडामा देख्थेँ काम थोर भएर फेरि यहाँ आइपुग्नु उडेर।
त्यहाँ काम पुगेन कि, काम चाहिँ त्यहाँ नगरेकै होइन, काम गरेकै हो, बिस्तारै गरेको दिनभरिको काम गरियो 2 घन्टामै, तर त्यो चाहिँ पसिना काटिएन।
हजुर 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 हजुर
कहाँमा चाहिँ पसिना आउनुपर्छ भन्ने मान्यता हाम्रो साथीभाइहरूको छ, त्यो नभएको हुनाले के गर्ने हे गर्नु थाल्नुभयो।
पसिना काटेन। हजुर हजुर। ए हजुर हजुर।
अनि सोलिङ लाउँ भनेको, सोलिङ लाउनु पनि त्यो पहिला माटो नखाँदेको रहेछ पानीसँग, त्यो भएर त्यता लाउनु मिलेन।
ए ओहो हजुर।
अनि भात चाहिँ खाइयो, भात खाएपछि के गर्ने त अब है। अनि यहाँ पनि यो श्रमदान फेरि हाम्रो भैरव आङ्ला सरसँग सानो कनेक्सन भयो।
हजुर।
त्यो हुँदाखेरि यहाँ श्रम हुँदैछ हौ गोर्खा चौधरी भन्नुभयो। अनि लु जाउँ त्यतातिर, कोही गोर्खा चौतारीमा जाउँ, कोही तल ढुङ्गा काटौँ भन्ने निर्णय गरेपछि यता लाग्यो हो। त्यसरी चाहिँ त्यो मिल्यो ढुङ्गा काटेन शिला राख्नको लागि चाहिँ हामी आएको हौँ।
हो। शिला राख्नको लागि शिला चाहिँ कहिले राखिन्छ यहाँ दाजु अब?
अब बन्दैछ शिला, शिला सजिलो रहेनछ लेख्नलाई, त्यो बनाउँदैछन्, अब 2-4 दिन लाग्छ होला।
ए हजुर।
सकभर यो 5 दिनको भित्र राखिन्छ भनेको चाहिँ 5 दिनभित्र कुन 5 दिन भन्दाखेरि धरान दिएको 5 दिनभित्र होइन, 20 गतेदेखि 24 गते त्यही भित्र राखिन्छ कि।
हजुर। ए हजुर।
अब मेयर साहबले भ्याउनु भयो भने चुस्स मेयर साहब चाहियो नि।
ए हजुर हजुर। भनेपछि शिलालेखमा चाहिँ कस कसको नाम लेखिन्छ?
शिलालेखमा यहाँ श्रमदाताको हो, श्रमदाता र श्रमदातालाई सहयोग गर्नुहुने अनि उपभोक्ता भनेको निर्माण समितिको श्रमदातामा नियमित आउने श्रमदाताहरूको 4-5 दिन गर्नेहरूको छ, खासै त्यस्तो छैन।
हजुर। हजुर हजुर। ए भनेपछि श्रमदाताहरू थुप्रै आउनुभयो, तर पनि यहाँ जुन के अरे नियमित रूपमा खटिरहनु भयो, 20 दिनमै खटिरहनु भयो, त्यो उहाँहरूको चाहिँ नाम लेखिन्छ।
5 दिनभन्दा बढी खटेको
ए 5 दिनभन्दा बढी खट्नेको चाहिँ नाम।
नामहरू खट्ने छ, त्यस्तो छ।
ओहो हजुर हजुर। र कसरी यो शिलाहरू लेख्नका लागि यो खर्चहरू चाहिँ कसरी जुटाउनु भयो हजुरहरूले?
शिलाको खर्च चाहिँ हामीले अहिलेसम्म दिएको छैनौँ।
हजुर।
त्यो चाहिँ हामीले दत्त दाईलाई कुरा गरेका छौँ, जो चाहिँ हामीले बजेट काम हो नि त, 7 लाख चाहिँ नगरपालिकाले दिएको हो होइन, 9 लाखमा सकिनुपर्ने, तर 7 लाखमा 7 लाख आउँदैन के।
हजुर हजुर।
7 लाखमा कति आउँछ भने 4% नगरपालिकाले कन्सल्टेन्सी चार्ज काट्नुहुन्छ, भनेको 28,000 काटिन्छ।
ए कन्सल्टेन्सी चार्ज हजुर। ओहो।
28,000 काटेपछि 6,72,000 आउनुपर्ने हो। त्यसमा पनि कहिले यो के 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 क्वान्टिटी पुगेन के के भन्नुहुन्छ कि त्यो पनि काटियो ल। र हाम्रो सामान किन्दाको हिसाब किताब 6,43,000 कति निक्लेको छ होइन।
हजुर।
अनि बाँकी चाहिँ हाम्रो त्यो उमेश सर मिस्त्री लाउनु, उहाँ चाहिँ फेरि पेबल मिस्त्री हो, उहाँलाई दिएर रहेकोबाट शिलालेख पैसा तिर्नुपर्छ भन्ने मिलेको छ।
ए भनेपछि हजुर।
शिलालेख पनि फेरि ठुलो छ कि, अनि त्यसमा कति 19,000 कति निक्लेको छ भन्ने हुन्थ्यो, अनि 15,000सम्ममा मिलाउनु नि भन्ने हुन्थ्यो त्यो उहाँले।
हजुर हजुर। ओहो भनेपछि तपाईँहरूलाई आएको सहयोगबाटै?
होइन, नगरपालिकाको,
ए शिला नगरपालिकाको, ए नगरपालिकाबाट। हजुर
किनभने त्यहाँको चाहिँ नि अब सामान किनेर अलिकति र उक्रियो भने उक्रिने सम्भावना देखिएको छ, त्यो भएर हुन्छ।
हजुर। ए हो। र तपाईँहरूले नगरपालिकाको केही बजेट होइन र तपाईँहरूको श्रमदानबाट यो welcome trust जाने बाटो बनिसकेको छ होइन, कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई भेट्दाखेरि होइन? तपाईँले बनाउनु भएको यहाँको होटलको मान्छेहरूसँग, दोकानको मान्छेहरूलाई भेट्नुभयो होला, भेट्ने मान्छे जतिले कस्तो प्रतिक्रिया दिनुभएको छ हजुरलाई?
विशेष दोकानको सँग त उहाँहरूसँग भेटेर गफ गर्ने मौकै हुँदैन, उहाँहरू पनि बिजी हुनुहुन्छ, म पनि त्यति गफ गरिरहनु चाहदिनँ कि त्यो।
हजुर।
तर भेट्ने मान्छे एकदम राम्रो सबै। अब विशेष गरी माथि गोर्खा चौतारीको मामाहरूले थम्सअप जहिले दिइरहनुहुन्छ है।
हजुर। लौरे मामाहरूले होइन?
अन्त उहाँहरूले त अहिले के भन्नुहुन्छ भने माथि के अरे त्यो माथि चिनेदाग ठेकदार भनेर नामै दिइसक्नु भयो
ओहो। हजुर। ओहो, चिनी डाँडाको ठेकदार।
त्यो देखेर सायद त्यो यो राम्रो बनियो भन्नु खोज्नु भएको त्यो होइन साङ्केतिक रूपमा।
ए हजुर हजुर। ओहो।
अब चाहिँ नि हाम्रो हसरा मामा मदन हसरा लिम्बू हसरा मामालाई भेट्यो अघि, उहाँले त झन् सर यति खुसी हुनुभयो कि तपाईँलाई भेटेँ मेयरलाई भेट्नै परेन भनेर हँसाउनु र बाटो जो पनि गर्नुभयो।
हजुर। ओहो। ओहो, भनेपछि तपाईँलाई भेटे बित्तिकै मेयरलाई भेटे जस्तो लाग्यो होला सायद।
त्यस्तै छ, परिश्रम त्यस्तै लाग्यो भन्नुभयो, खटाइ त्यस्तै लाग्यो भन्नुभयो।
ओहो, परिश्रम काम होइन, हजुर, खटाइ। ओहो ओहो,
अनि यो त्यस्तो हो। अब यो म खट्या होइन, हाम्रो टिम खट्या, हामी सबै खट्या हौँ होइन।
टिम खट्या, सबै खट्याउनु भएको हो होइन।
अनि त्यो त्यस्तो छ।
र दाइ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? देश विदेशबाट हेरिरहनु हुने हाम्रो सहयोगदाताहरूलाई सम्पूर्णलाई कसरी सम्झिन चाहनुहुन्छ अहिले?
आहा, यो त सबैभन्दा पहिला त बहिनीलाई नयाँ वर्ष अङ्ग्रेजी महिना 2025 को शुभकामना र सबै यो सुनसरी अनलाइन हेरिरहनु हुने सबैमा नमन र अङ्ग्रेजी महिना 2025 को पनि शुभकामना दिँदै यी यसरी चाहिँ तपाईँहरूको साथ सहयोगले गर्दा यो बाटो कम्प्लिट भएको छ।
पछि हजुर हुन्छ, thank you दाइ।
अहिले पहिला मान्छेहरू हिँड्दाखेरि भुइँमा हिँड्दै हिँड्थे क्या, लड्छु कि लड्छु कि भनेर।
हजुर हो, एकदम हो। ए ओहो ओहो
अहिले त उँभो जाँदाखेरि माथि भेट, ओह्रालो जाँदा ऊ तल चाहिँ नि क्षितिजलाई हेर्दै हिँड्नुहुन्छ, कति आनन्द। त्यति बेला मलाई साह्रै आनन्द लाग्छ।
हो।
यो सबै आनन्द दिने भनेको चाहिँ तपाईँहरू नै हो होइन, जो देश विदेशबाट माया गर्नुभयो, जुन चाहिँ नि ऊर्जा दिनुभयो, तपाईँहरूको कारणले म धेरै आनन्दित भएको छु।
हजुर।
सबैलाई स्वतन्त्र नागरिक समाज धरानको झुन्ड र त्यो भित्र भएको अर्को सानो म्याक्स टिमको झुन्डबाट सबैबाट नमन भन्न चाहेँ।
हुन्छ, thank you दाइ।
हस्,
उहाँ हुनुहुन्छ म्याक्स टिमको म्याक्स दाजु हुनुहुन्छ। उहाँको नाम चाहिँ मेघराज राई, ए मेघबहादुर राई, ए बहादुर राई हुनुहुन्छ हाम्रो दाजु।
मेक बहादुर राई, बहादुर नि हो।
र यसै गरेर यहाँनिर टिम नै हुनुहुन्छ, यसरी काम गर्दै हुनुहुन्छ। अहिले पनि अझै पनि ढुङ्गा खोप्दै हुनुहुन्छ है। ओहो, के भयो? बेलुनर गयो?
लाइनको हो।
ए ए
ढुङ्गा काट्दा जान्छ क्या।
ढुङ्गा ब्लेन्डरलाई हार्ड हुन्छ नि त।
भनेपछि अझ कति काट्नुपर्ने दाजु यो?
अब लगभग हुनु हुनु आँटेको,
ए हुनु हुनु आँट्यो। ओहो, ए मिलाउन मात्रै बाँकी छ।
मिलाउनु मात्रै छ।
अब कति बेरसम्म तपाईँहरू काम गर्ने यहाँ?
हजुर यो चाहिँ सकेर जाने प्लानिङमा छ।
ए सकेर जाने। ओहो, ए ल, यसरी कति धेरै गाह्रो ढुङ्गालाई काट्नुपर्ने काम होइन, धेरै गाह्रो छ नि दाजु।
ढुङ्गालाई गाह्रो हुन्छ नि ढुङ्गा काट्नु, इँटा भए अघि सक्थ्यो।
हो नि। ओहो, हजुर हजुर, इँटा भएपछि सकिन्थ्यो।
हजुर
त्यो पनि सिमेन्ट प्लास्टर होला होइन, एकदमै गाह्रो छ।
हजुर,
ल यसै गरेर हाम्रो मर्दन दाई पनि यहाँ हुनुहुन्छ।
कार्बन गयो जस्तो छ कार्बन।
र यसरी काट्नको लागि यसरी पहिला काटेर फेरि के अरे खोपेपछि चाहिँ चिरा चिरा भएर निक्लिने, सजिलो, पिस पिस।
हजुर यो हजुर यसलाई पिस पिस पार्यो अनि कुटाउनु सजिलो हुन्छ।
ए भनेपछि यो सबै यहाँनिर सबै यो माथिसम्मै हुन्छ होइन?
गयो। हजुर यहाँसम्म नै तपाईँको यो लगभग 1.5 इन्ची चाहिँ खोप्नुपर्छ हामीले गहिरो।
ओहो, 1.5 इन्ची।
हजुर
ए हो, ल यहाँनिर यो शिलालेख राख्नका लागि चाहिँ उहाँहरूले तयारी गर्दै हुनुहुन्छ।
तात्यो भने गयो।
गएछ?
अघि एकछिन रेस्ट दिउँ भनेको नि। ए आयो आयो,
ओ आयो आयो, ल आयो।
एकछिन रेस्ट दिउँ है।
यहाँ माथि लाइन चाहिँ गएको रेस्ट चाहिँ गरौँ। अब त्यतिकै
रेस्ट गर्नु छ, कार्बन गइहाल्छ यो।
एकदम काम गर्नुहुन्छ हाम्रो दाजु, यति धेरै काम गर्नुहुन्छ हरेक अभियानमा।
यस्तो हार्ड छ यो चाहिँ हार्ड ढुङ्गा
अन्त नि ल कस्तो नफुटेको नि।
हार्ड छ नि बहिनी।
चस्मा चस्मा चस्मा,
त्यो कटिङहरू
चस्मा चस्मा लाउनु, चस्मा।
यताको चाहिँ
यसरी दाजुहरूको टिम।
यसो गरेँ कि will यहाँ थियो, त्यो चक्काको मात्रै पक्कै निक्ल्यो।
लाइन हल्कै काट्दै गरेको फेरि उता।
ल
त्यो त अनि यत्रो 2 इन्ची
ल हाम्रो म्याक्स दाइ दाजु,
अब त्यो माथि काटिसकेको तलको भइसक्यो।
नगाड्नु गाडेपछि पुरै गाड्नु भन्ने कुरो।
अनि यसको लेभल मिल्दा पो चिटिको देख्छ।
ल म्याक्स दाजुले यहाँ खोप्दै हुनुहुन्छ।
थोरै भित्र आफ्नो त
ओहो मजाले टिक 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 गरेर निकाल्नु भयो त दाजु। अरू चाहिँ बल बल ट्याङ्की ट्याङ्क हाल्नु भयो, हजुरले चाहिँ टिक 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 गर्नु।
यो यस्तो हो नि त, यो युवा जसो टेक्न हान्छन् कि यिनीहरू चिन्छ क्या काम गर्ने मान्छेलाई, बिस्तारै हान्दा पनि हुन्छ यसरी टक्क।
ए त्यही दिन कस्तो कस्तो मजाले मजाले निकाल्नु भयो के।
अनि के
ऊ हेर्नु त ऊ, ओहो
अब युवाले चाहिँ देखाउनु पर्छ नि त बल है।
हजुर।
अब
होइन साँच्चै भनेको कस्तो मजाले टक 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 हाल्नु, बल नै नपरेको जस्तो, तर पनि ढुङ्गा निक्लिरहेको के। ओहो ल भनेपछि अब यो खोपेर यसलाई रेडी चाहिँ गरिरहनु भएको छ है। अब शिलालेख चाहिँ अलिक पछाडि। यत्रो ढुङ्गा, अन्त ढुङ्गा रहेछ अनि
है कत्रो निक्लो। वाह।
यो सिमेन्टीभित्रबाट पनि ढुङ्गा, प्लास्टरभित्रबाट पनि यति दह्रो दह्रो ढुङ्गा रहेछ। हाम्रो दाइले यहाँ खोप्दै हुनुहुन्छ है। ल ढुङ्गा निकाल्दै हुनुहुन्छ। र यहाँनिरको बाबुहरू यो बाटो बनिसके पछाडि म फर्स्ट टाइम welcome trust जाँदैछु खाजा खानको लागि। ल भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म welcome ट्रस्टतिर लागिरहेको छु। यहाँनिर चाहिँ श्रमदान चौतारी घुम्न, आराधना घुम्न र शमशेर पार्क घुम्नको लागि चाहिँ निकै अरू पर्यटकहरू आइरहनु भएको छ। यसै गरेर यहाँनिर निकै घुइँचो छ, भिड पनि देखिरहेको छु मैले।
मलाई गाह्रो, अरूलाई पनि साह्रो हुन्छ।
घुम्न आउनेहरूको भिड। ल ल श्रम संस्कृति एसएनएस पार्कमा पालाङ नाच्दै हुनुहुन्छ। पालाङ होइन यो, होइन अरे। ल श्रम संस्कृति पार्कमा
यो साइडसम्म पुग्नुहोस् है, यताबाट क्लियर आउँदैछ। बिस्तारै आउनुहोस्, आउनुहोस् यता। यताबाट क्लियर आउँछ ल।
दर्शक महानुभावहरू, घुम्न आउने यहाँनिर घुम्न आउनेहरूले पालाङ नाच्दै हुन्छ। यसरी पार्कमा आएर धरानमा पनि उहाँहरू नाचेर आउनु भइसकेको छ भने घुम्न आउनेहरूको पनि आज पनि निकै नै भिड छ। दिन प्रतिदिन रोक गार्डन रोज गार्डनमा घुम्नका लागि चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ। लस्यै गरेर यहाँनिर
कहाँको आउनु धरानमै हो त।
कति राम्रो अरे, राम्रो लाग्यो हजुरलाई नाना?
कति राम्रो, सबै लैजानु जत्तिकै हो नि।
हो, सबैले जान्छ जतिकै नि। अझ नाना अलिक भएछ कोपिला, नत्र हिजो झन् मजाले फुलिरहेछ भने चाहिँ कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ?
हामीहरू खुद्नाबारी ऊ झापाबाट।
उर्लाबारी झापाबाट।
खुद्नाबारी हौ, खुद्ना बिर्ता मोडदेखि अलिक उँभो।
खुद्नाबारी भने कता हो? ए, पहिलोचोटि आउनुभएको यो?
पहिलोचोटि आएको।
ओहो, भनेपछि राम्रो लाग्यो है हजुरलाई?
राम्रो लाग्यो नि, फुलहरू कति राम्रो राम्रो।
ओहो,
हाम्रोतिर त यस्ता फुल छैन, यो गुलाब हुँदैन, अरू हुन्छ हुँदै उयो के अरे अरू अरू खालको हुन्छ कि, यस्तो चाहिँ छँदै छैन।
हुँदैन। ओहो, हजुर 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 हजुर।
हाम्रोमा पनि सेल्फीहरू छ कि, तर यहाँ चाहिँ कत्रो कत्रो के लानु दिए पनि हुन्थ्यो जस्तो छ।
तपाईँहरूकोतिर पनि घुम्ने ठाउँहरू त छ नि त होइन? तर त्योभन्दा अलिक फाल्टै लाग्यो हजुरलाई?
छ जति फाल्टै लागेको छ।
ओहो, भनेपछि मेरो हर्क साम्बाङको सहरमा उहाँहरूको श्रम सांस्कृतिक होइन, उहाँको श्रमले यति धेरै बनेको रहेछ।
अँ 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 बनेको रहेछ, राम्रो रहेछ।
हजुर हजुर।
भनौँ न हाम्रोतिर चाहिँ यो अरूहरू सजिन्छ, यो गुलाब सजिँदैन यस्तरी। अन्त कति मन पऱ्यो म त, पाए पनि हुन्थ्यो जस्तो कि हेरेको।
ए हजुर हजुर। फेरि एउटै कलरको होइन, विभिन्न कलरका छन् होइन?
विभिन्न प्रकारको छ। झन् ऊ त्यहाँ त हेर्नु न, कत्रो कत्रो हेर्नु, कत्रो गुलाबै कत्रो।
हजुर हजुर हजुर। भनेपछि योभन्दा अगाडि चाहिँ भिडियोमा हेर्नुभएको थियो कि कसरी घुम्न आउनु?
भिडियोमा हेरेर आएको।
ए, भिडियोमा हेरेर आउनुभएको हो।
भिडियोमा हेरेर।
कतिजना आउनु भएको छ हजुरहरू?
हामीहरू 11 जना थियौँ।
ए, 11 जना घुम्नकै लागि आउनुभयो।
घुम्नकै लागि 11 जना।
ओहो, कहाँ कहाँ घुम्नुभयो त धरान आइसके पछाडि?
धरान आइसकेपछि हामी बुढो सुब्बा गयौँ, अनि यहाँनिर त्यति नै बुढो सुब्बा र यहाँ आएको।
ए, यहाँनिर। हो,
अरू ठाउँ पनि जाउँ भनेको तर मासतिर गएको छौँ न नि।
मासतिर जानुभयो? ए, मासतिर पनि जानुहोस्, राम्रो राम्रो बनेको छ अझै।
अब ऊ यहाँनिर धान नाच रहेछ, त्यहाँ पो जानु पऱ्यो, यसो लिम्बू संस्कृति देखेर हेर्नु भनेको साथीहरू कतातिर गयो
ए लु, सकिसकेछ त्यहाँ चाहिँ। मासतिर पनि जानु अझै, अझ मासतिर पनि राम्रो राम्रो ठाउँहरू छ।
गइस। राम्रो फाल्टो टिकट काट्नुपर्छ अरे नि त।
यहाँदेखि अलिकति फालु टिकट 15 रुपियाँ लाग्छ यहाँदेखि भयो।
ए यहाँ जिउको 15 रुपियाँ। ए सस्तै रहेछ नि, जानु पर्ला उसो।
जिउको 15 रुपियाँ। हजुर, सस्तै सस्तै छ। जानु न, राम्रो राम्रो ठाउँहरू छ।
ए जानु पर्ला उसो। हुन्छ नि।
बाजेहरूले ढाकर बोकेको, नुन बोकेको बाजेहरू हुनुहुन्छ, सबै छ हुनुहुन्छ त्यहाँ।
ल हुन्छ हजुर, धेरै धन्यवाद। हुन्छ र यसै गरेर हाम्रो उहाँ झापादेखि आउनु, बिर्तामोडदेखि आउनुभएको रहेछ। ल यसै गरेर विभिन्न कलरका फुलहरू फुलेका छन् र यहाँनिर हाम्रो गार्डनमा पानी लाउँदै हुनुहुन्छ। पानी आयो। ल ल यहाँनिर आज निकै भिड छ होइन, तर पनि यहाँ चाहिँ 25 जना मात्रै भनेर भन्दै हुनुहुन्छ, तर 25 जना भन्दा बेसी बेसी हुनुहुन्छ होला फुलमा चाहिँ। ल ल धेरै भिड छ आज। ल यहाँनिर ड्युटी गर्दै हुनुहुन्छ हाम्रो नगर प्रहरीहरूले।
के अरे उयोलाई
यहाँनिर